दर्शकवृन्द, तपाईँहरू सम्पूर्णलाई अभिवादन अनि यहाँ अनि त्यहाँ बसेका सम्पूर्ण हाम्रा गेस्टहरूलाई। अनि यो समय हामी नलेखेका भोलिको चौथो एपिसोड फ्यामिली अनि लिगेसी तथा परिवार अनि विरासतमाथि आज चर्चा गर्नलाई मेरो को-होस्ट दीप्ति विश्वकर्मालाई यस ठाउँमा म बोलाउन चाहन्छु।
Thank you sir.
Dipti, तिमीलाई पनि आजको यस एपिसोडमा स्वागत छ। अनि
For a change म आज आएँ तपाईँको जग्गामा स्पटलाइटमा।
र यसरी आजको कार्यक्रम परिवार एन्ड लिगेसीमा सम्पूर्ण जोडाजोडी देखेपछि तिमीलाई कतै इम्बेरेसिङ र आरिस्ता लागिराखेको छैन होला तिमी बेजेरै हुँदा?
हल्का सबै ह्याप्पी ह्याप्पी कपल्स देखेर हल्का अलिकति।
केही न केही म अधुरो छु भन्ने त पक्कै लाग्यो होला सायद।
कोर्स।
एनिवे, र आजको विशेष यस सोमा म तपाईँहरू सम्पूर्णलाई स्वागत गरिसकेपछि विशेष एउटा कहानीदेखि सुरुवात गर्न चाहन्छु। कहानी यस्तो छ, परिवारको शक्ति र परिवारको लिगेसी पारिवारिक जीवनसँग कतिको महत्त्व राख्छ, त्यसै प्रसङ्गलाई विशेष तपाईँहरू कहाँ एउटा कहानीदेखि सुरु गर्छु। हामी सायद धेरै ननभेजहरू यहाँ होला, भेजिटेरियन पनि होला। एउटा मजाकिया कुरा के छ, हामी सबैभन्दा नन भेजिटेरियनले मन पराएको केएफसी हरेकले खान्छ, सायद म पनि खान्छु। तर एउटा गजबको यो कुरा चाहिँ के छ, जसले केएफसीको सुरु गर्यो त्यो व्यक्ति यस्तो व्यक्ति जो 1009 पल्ट तिनी जीवनमा हारेको छ, 1009 पल्ट तिनी विफल भएको छ र 1009 पल्ट मानिसहरूले उसलाई रिजेक्ट गरेको छ। अनि एट the age of 65 जब सबै कुराले विफल भनिसकेपछि र जुन रेस्टुरेन्टमा तिनी काम गर्थे त्यहाँबाट उसलाई बिदा दिइसकेपछि सो लथालिङ्ग र असफल जीवनमा उसले एक दिन यसरी सोच्न थाल्छ, म कहाँ लडेँ, कहाँ असफल रहेँ र म जीवन अरू जस्तो सफल भएर किन मेरो उदाहरणीय जीवनै हुन सकेन, आफूलाई इन्सपायरै गर्नु सकेन भनेर उसले जुन दिन एक दिन सोच्छ त्यति बेला उसको अनकमन अरू परिवारसँग उसले अनकमन के पाउँछ, ऊ त्यति बेला स्वास्नीहीन अनि आफ्नो सन्तानहीन, अर्थात् हुँदाहुँदै आफ्नो लोग्ने आफ्नो स्वास्नी पनि थियो अनि आफ्नो सन्तान पनि थियो, तर सन्तानदेखि ऊ विहीन एक्लो मानिस थियो। अनि कोसिस गर्दाखेरि जहिले सुकै ऊ एक्लो पाउँदाखेरि उसले विफल भएको जब उसले अनुभव गर्छ त्यसपछि उसले सोच्छ, अहो सायद म अधुरिएको कुरा, सायद म खोक्रिएको कुरा, सायद असफल भएको कुरा कतै म परिवारहीन अर्थात् मेरो स्वास्नीहरू मदेखि अलग बसिदिएको र मदेखि अलग मेरो छोरा रहेको कारणले त होइन भनेर सोधेपछि उसले एकपल्टलाई परिवारलाई प्याचअप गर्ने प्रयास गर्छ अनि स्वास्नीलाई गएर प्रस्ताव राख्छ, why not, अब फेरि हामी नमिल्ने, हामी मिलौँ, म पनि रिटायर भयो, अब मेरोमा केही रिटायरमेन्टको प्राइभेट काम गरेको रिटायरमेन्टको 8-10 हजार डलर छ, अब केही सुरु गर्नुपर्छ भनेर स्वास्नीलाई प्रस्ताव, स्वास्नीले मान्छ। त्यसरी नै छोराहरू भन्छ, छोरा पनि मान्छ। अनि जब एकजुटतामा आउँछ परिवार तब उसले जानेको अरू चाहिँ उसले सुरु गर्दैन, जे उसले जीवनमा अर्काको रेस्टुरेन्टतिर काम गर्दा सिकेको छ, धेरै काम गरेको छ, तपाईँहरूले कहानी पढ्नु सक्नुहुन्छ, मैले आजलाई चाहिँदो कुरा मात्रै भनिराखेको छु। त्यही जो चिकन बनाउनु जान्दछ उसले त्यसलाई एक्स्ट्रा गरेर चिकनलाई फ्राई गर्नु थाल्छ अनि बिस्तारै जुन ठाउँबाट बसेको हुन्छ त्योदेखि अर्को अमेरिकाको अर्को स्टेटमा केन्टकी भन्ने जग्गामा गएपछि उसले फुटपाथदेखि स्ट्रिटमा उसले केएफसीको व्यवसायलाई सुरु गर्नु थाल्छ। चिकन जब धेरैपल्ट उसले बनाएको चिकन आधा सरो उसले त्यसै खान दिन्छ मान्छेलाई, खाउ खाउ मैले बनाएको चिकन कस्तो लाग्यो, खाउ खाउ मैले बनाएको चिकन कस्तो लाग्यो भन्छ। अनि उसले चिकन जब बिन्दै जान्छ बिस्तार बिस्तार उसको चिकनको सेल बढ्दै जान्छ। अनि त्यो लोग्नेको साथसाथमा साथ दिएको स्वास्नी र छोराको पनि त्यतिकै त्यो हुनुमा साथ पाइराखेको हुन्छ। अनि बिस्तारै बिस्तारै उसको चिकन बढ्यो अनि बिस्तारै बिस्तारै अमेरिकाभरि आज विश्वको 141वटा देशमा उसको आउटलेटहरू छ, जो लगभग लगभग 25,000 भन्दा धेरै उसको मार्केट आउटलेटहरू छ। यसले के बुझ्छौँ भन्दाखेरि परिवार जोडेर हामी जीवनमा कुछ गर्ने इच्छा र मनोइच्छा राख्छौँ। हामी संसारको जत्रै उमेरमा, जुनै उमेरमा पनि हामीले ठुलो कुरालाई हासिल गर्न सक्छौँ र त्यस्ता लडाइँहरू जित्न सक्छौँ जो डिप्रेसनको, फ्रस्ट्रेसनको, असफलताको लडाइँहरूलाई हामीले जितेर एउटा दमदार एउटा जीवन जिउन सक्छौँ भन्ने उसको जीवनबाट हामीले प्रेरणा पाउँछौँ। यहाँ तपाईँहरूलाई पनि हामीले यसरी हेरेका छौँ। परिवारमा आज मसँग मेरो आफ्नो वाइफ पनि यहाँ छ अनि धेरै त्यो जोडीहरू जसहरूले समाजलाई केही न केही प्रेरणा दिइराखेको जोडीहरू होला भन्ने हामीलाई पनि लागेको छ। आफ्नो आफ्नो तपाईँहरूले जीवन आफ्नो प्रकारले बिताउनु भएको छ। कसैलाई हामीले यसरी सोसियल मिडियाहरूमा पनि देख्यौँ। यहाँ भाइ जेसन र उहाँको मिसेस आएको छ, भाइ विनोद र उहाँको मिसेस आएको छ, अनि यसरी नै अरू जोडीहरू भाइ शरणहरूको आफ्नै कहानीहरू छ, यसरी नै अन्यहरूले पनि आफ्नो आफ्नो कहानीहरू छ। तर सोसियलाइज वेमा अर्थात् सामाजिक रूपमै बाहिर निक्लेर उनीहरूले आजकलको जुन चाहिँ सोसियल मिडिया छ, उहाँहरूले कहिलेकाहीँ नाचेको गीत गाएको लाउँदाखेरि त्यो कतिले क्रिटिसाइज पनि गरिराखेको हुन्छ है यो कुराहरू। तर सकारात्मक पक्ष, फुलको आँखामा फुलै संसारमा, संसार अब के को आँखामा अरे काँडाको आँखामा काँडै संसार भने जस्तो, जसले फुलको आँखामा फुलै देख्छ।
काँडा।
यो कुरालाई मैले हेरेपछि उनीहरू नाचेको खुब हेर्छु, कोही कोही बेला म सेयर पनि गरिदिइहाल्छु, जेसनलाई थाहा होला, विनोदलाई पनि थाहा छ, लाइक त गर्ने नै हो। त्यसले के प्रेरणा दिइराखेको हुन्छ भने यिनीहरू परिवारभित्र वाकईमा उनीहरूको भित्री लाइफ पनि यतिकै मजा किया छ, यतिकै मजेदार छ र है, सोसियली उनीहरू बाहिर पनि आएको पनि देखाएको छन्। उनीहरूले आफ्नै जीवन मात्रै जिराखेको छैन, त्यस्तो तनावमा पर्ने त्यो परिवारहरूलाई मेसेज पनि दिइराखेको छ। यसरी मिल्नुपर्छ हौ जीवन। हिजो लाग्दाखेरि भनौँ न, एकालाई अर्का मन पराउँदाखेरि गार्जेन्सको डरले नाच्नै पाएन होला। त्यो अधुरो थियो क्या, त्यो अध्यायहरूलाई कहीँ पस्किनु थियो क्या, अधुरो थियो पक्कै पनि। त्यति सजिलै त हात पक्रेर दिएन होला। निश्चय नै त्यस्तो सबैले जीवनहरू गुजारेको, म आफै नै लभ गरेर आएको, झन्डै झन्डै ढुङ्गा खाएकै आफ्नो आफ्नो कहानीहरू छ। त्यसरी नै हामी आयौँ, त्यसरी नै जीवनलाई यहाँसम्म बितायौँ। तर हाम्रो अधुरो अवस्थाहरू वैवाहिक जीवनमा आइसकेपछि एउटा सफलताको एउटा खुड्किलोसम्म चढिसक्दाखेरि जब हामीले एउटा मौका पायो जीवनलाई बिन्दास दिउँ न साला, के जहिलेसुकै बोरिङ मान्नु। हामी देख्छौँ सब्जी काटिरहँदा पनि जिस्काइरहेको, मच्छरले काटिरहँदा पनि दुईजनाले जिस्किरहेको देख्छ। त्यसरी नै उनीहरू घर बनाइरहेको हुन्छ, बिहान बेलुका कहिले काहीँ के गरिरहेको हुन्छ, नाचिरहेको गाइरहेको देख्छ विनोद र उहाँको मिसेस पनि। त्यो देख्दाखेरि के हुन्छ, साला गजब छ दुनियाँ साला, यतिका उमेरसम्म 37-40 वर्ष पुगेर पनि बिहा नगर्नेको लागि इन्सपायर गर्ला हो यो त, छिट्टै बिहा गरेर हामी किन यस्तो जोडी नबान्ने, हामी किन यस्तो नगर्ने भनेर सायद यस्तो खालको मजाकिया क्षणहरू हाम्रो पनि हुनसक्छ। बिहा गऱ्यौँ भने सायद कतिले छिटो छिटो गर्दै पनि होला, त्यस्तै लाग्छ मलाई। र यो मजाकिया कुराहरूले गर्दा चाहिँ सोसाइटीमा कमसेकम एउटा मेसेज पुगेको छ कि साला जीवन पारिवारिक रूपमा यसरी पनि बाँच्न सक्छ, यसरी पनि मिलेर मतलब अगाडि बढ्नु सक्छ भनेको पक्का मेसेज गएको छ। तर यो पाठ अधुरै हुनसक्छ। हाम्रो विषय हो नलेखिएका भोलि शीर्षकमाथि काम गरिराखेको छौँ, जसले आजको हाम्रो सोचहरूले भोलिलाई के मेसेज दिन्छ, के प्रनाउन्स गर्छ, के एड्रेस गर्छ, त्यो माथि हो। हामीले आज अधुरो पानाहरू चलाइराखेका छौँ। यहाँ त्यो जोडीहरू जोहरू सँगै एउटा धुरीमुनि बसेर काम कुरोहरू गरिराखेको छ, व्यवसायहरू गरिराखेको छ, एउटा इन्जोइङ लाइफ जिराखेको छ। तर समाजमा यस्ताहरू पनि छ जोहरू एकल आमा, एकल बाउ, कोहीले अविवाहित जीवन गरेर पनि उनीहरूको पनि एउटा दह्रो पक्ष छ, एउटा इन्जोइङ पक्ष छ। निश्चय नै त्यो पानाहरूलाई हामीले नेक्स्ट अरू सिजनमा अरू एपिसोड्सहरूमा लिएर आउनेछौँ। तर आजलाई भने जोडी बाँधेका, जोडी बाँधेर मात्र बडा एउटा केमिस्ट्री रहेको क्या जहिलेसुकै, हामीलाई अरूले नछोस्, हामी नै संसार, हामी दुईजनै काफी छ भन्ने सम्मको जीवन जिउनेहरूको लागि नै यो विशेष हो। र विशेष म तपाईँहरूलाई भन्छु, जो अधुरिएको छ त्यो पानाहरू जो हामीले यहाँ छोएका छैन, भविष्यमा निश्चय नै त्यो विषयहरू लिएर सम्पूर्णमा आउनेछौँ। तपाईँहरूलाई आश्वस्त पनि गरिरहेको छु। अनि यसै विषयमा आज तपाईँहरूसँग यो क्षण बिताइरहँदाखेरि हामी यो कार्यक्रममा तपाईँहरूसँग छौँ। र मैले अघि पनि भने आज निश्चय नै विषाद लागिराखेको चाहिँ यहाँ मसँग मेरो को-होस्ट दीप्ति हुनसक्छ, अरू यहाँ देखिनँ। हुन त अघिसम्म त हाम्रो सभासद पनि देख्दै थिएँ कता, मसँग आएको एउटा दुईवटा भाइहरू पनि छ, उनीहरू अहिलेसम्म अधुरो छ, एक पाटा मात्रै छ जीवनको। कोही हुनसक्छ यस्तो बाचा पनि गरेको हुनसक्छ, म राहुल जस्तो हुन्छु, म राहुल भन,
सर, तपाईँको कुरा राख्दै अब तपाईँले भनिहाल्नुभयो कि यहाँनिर यस्तो यस्तो कपल्सहरू पनि छ कि जसले चाहिँ अब रिल्समा आफ्नो केमिस्ट्री देखाएर चाहिँ इफ मिल्छ भने let's see उहाँहरूको रिल्स।
त्यो त अवश्य आउने नै छ, आउने नै छ। तर त्योभन्दा पहिला एक दुईवटा कुरा भने यहाँ एक दुईजना यस्तो भाइहरू पनि छ जो 37 वर्ष पुगेपछि पनि रिलले उनीहरूलाई असर पारेको छैन। यहाँ हाम्रो सभासद पनि छ, ए 42 नम्बर समितिकै सभासद पनि छ, कता बसेको छ I don't know. त्यो रिलले उहाँहरूलाई अहिलेसम्म त्यति इन्फ्लुएन्स चाहिँ पारेको छैन, तथापि आज उता पार्छ भन्ने मलाई लाग्छ। यसै प्रसङ्गमा विशेष भाइ जेसन अनि विशेष भाइ विनोद छ, अनि उहाँहरूको जोडालाई म जहिलेसुकै फलो गर्ने गर्छु अनि मन पराउँछु र उहाँहरूको विशेष भिडियो चलाउँ त।
आम्बो, यो केमिस्ट्री त अब हामीले रिल्समा हेरिहाल्यौँ, अब मलाई चाहिँ अलिकति लाइभमा पनि हेर्नु मन पऱ्यो। वाट्सै अडियन्सबाट नै चाहियो नि त हल्का।
ल ल ल ल ल ल गीत गीत उनीहरूको गीत ल।
Please please please.
दामी भयो।
Nice nice, दामी दामी।
Thank you Jason अनि वारीलाई यसो बडा मजेदार एउटा छन् बनाउन सकेकोमा।
Thank you.
र यसै सन्दर्भमा हामीसँग अर्को जोडा पनि छ, विनोद अनि उहाँको वाइफ। उहाँहरूबाट पनि हामी एक्सपेक्टेसन गर्छ कि कसो सबैजना सबैजना। लु विनोद प्लिज, विनोदको गीत।
Nice, thank you. Wow, so amazing, कस्तो दामी। मलाई त हेभी दामी लाग्यो यो जुन चाहिँ यो भर्खर हाम्रो ह्याप्पी कपल्सहरू देखेर। तर मलाई किन किन यो म्यारिज लाइफसँग चाहिँ एकदम डर लाग्छ क्या सर, हुन्छ नि, एक खालको डर लाग्छ त्यो जुन चाहिँ ह्याप्पी कपल्सहरू देख्छु, तर मलाई त्यो एउटा भित्रबाट डर, त्यो डर।
के भएर अहिलेसम्म बिहा नगरेको कि के?
एक्ज्याक्टली, अभियसली त्यही भएर अहिलेसम्म बिहा नगरेको। त्यो अप्स एन्ड डाउन्स हुन्छ नि, त्यो चाहिँ त्यो च्यालेन्जेसहरूलाई चाहिँ कसरी फेस गर्छ, तपाईँकैबाट सुनौँ न है स्पेसली, किनभने अफकोर्स म्याम पनि हुनुहुन्छ, त्यो चाहिँ म स्पेसल यहाँ तपाईँकैबाट सुनौँ न।
म यति नै भन्न चाहन्छु यो सबैमा चाहिँ जे होस् मैले तिमीलाई चुपचाप मन पराएँ।
आम्बो सर, शब्द मात्रै भएर हुँदैन, अब तपाईँले शब्द छेड्नु भयो भने त गीत पनि गाउनुपर्छ।
यो गीत कहाँ हो त? गीत हो र यो?
वाट्से वाट्से, यो नारायण गोपालको गीत हो, यो एकदम सुन्नै पर्छ, यो एकदम अझै अडियन्सबाट पनि आउनुपर्छ, गीत गाउनुपर्छ है सर।
यो गीत कहाँ हो त? यो गीत होइन, शब्दै मात्रै हो यो। ए
सर त गायक पनि त हो अभियसली।
हो। आयो अब गीत गाउनु। अच्छा, म प्रयास गर्छु सबैको अनुरोधमा, दिप्तीको अनुरोधमा जस्ट अन्तरा गीत गाउने गर्छु, कोसिस राख्छु। यसै प्रसङ्गमा शशी यहाँ छ। हाम्रो यो क्षणहरू, पारिवारिक क्षणहरू बितेको लगभग 27 वर्षको यात्रामा छौँ हामी। यसै मौकामा, यसै प्रसङ्गमा सानो मैले गीत गाउने प्रयास गर्छु। मैले शब्दमा त भनिहालेको थिएँ, जवाब यसरी नै दिनु सायद ठिक लागेको थियो। अब तपाईँहरूले पनि अनुरोध गर्नुभयो, म अलिकति गुनगुनाउने प्रयास गर्छु। यो बुढेसकालमा त्यति खासै स्वर छैन। एनिवे, मैले पुण्य मन पराए, यहाँ पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। सायद यति नै ठिक छ होला।
दामी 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 दामी।
यसका अरू अरू शब्दहरू पनि छ, मलाई खुबै मनपर्छ यो गीत। अनि यो गीतले निश्चय नै सायद हाम्रो जीवनमा परिवारलाई बाँधिराख्ने कुराहरू होला। यहाँ पाप पुण्य गरेर मन पराउनु अथवा ब्याड गुड दुइटै प्रकारले हामी एकाअर्कामा सम्झौता गर्दै लाइफ अगाडि बढाएर यहाँसम्म ल्याउँछौँ। यसका तल्लो पङ्क्तिहरू बडा अझै गजबको छ क्या। म्युजिक लगाऊ त। एउटा दोस्रो अन्तरामा, फर्स्ट अन्तरामा यसरी लेखेको छ क्या, यहाँ फुल र काँडा, यहाँ फुल र काँडा दुवै रमाउन सक्छ अरे क्या। तालिम त हो सरी। यहाँ फुल र काँडा दुवै रमाउन सक्छ। बडा गजब छ क्या यहाँ। साँच्चै नै मैले पनि यो गीत नगाई चाहिँ यसरी हेरेकै थिइनँ गुलाबलाई क्या, यस्तो चिल्छ गुलाबले, पक्रिनु गयो भने खाली हातले बड चेपे झैँ लाग्छ, टोके लाग्छ, अनि कहिलेकाहीँ खुनधरि निकाल्छ। तर साँच्चै नै काँडा र फुल त त्यहाँ त मिलिराखेको देख्छौँ। सायद जीवन यसरी होला। अझै गम्भीरताको साथमा यो शब्द अगाडि यसरी बढ्छ क्या, तिमीसँग लिनु पनि छ, तिमीलाई दिनु पनि छ, हाम्रो हिसाब किताबमा सच्याउन पनि छ। अलिक तालिम त होस् यार। यो हिसाब भुलेर तिमीलाई बेहिसाब मन पराए अरे क्या हो? जे होस् मैले तिमीलाई चुपचाप मन पराए। जीवन यस्तै हो। जसरी एउटा अविवाहित बहिनी दिदीले मलाई सोधिराखेको थियो, जीवन मिठो मात्रै खोज्नेहरूको लागि वैवाहिक जीवन होइन, यहाँ तितो पनि छ। बिमारी नहुन्जेल जवानी अवस्थामा मानिसले जहिलेसुकै डुल्ने बेसी खाने गर्छ। जिउमा जब प्रेसर, जब डायबिटिसको लक्षणहरू देख्न थाल्छ, मिठो छोड्छ, त्यति बेला तितो पनि खान्छ, फेरि जातिनुलाई क्या तितो पनि खाने गर्छ। त्यसरी जीवन पनि हो। हामी परिवारभित्र मिठो मात्रै हुन्छ भन्ने होइन, हाम्रो तितोपनाहरू छ, तितो पाटहरू छ। तर यहाँ शब्द गजब छ क्या, हाम्रो हिसाब किताबमा सच्याउन धेरै छ नि त हौ, सच्याउन धेरै छ। यो हिसाब किताब भुलेर तिमीलाई बेहिसाब मन पराए। कुरा त यही हो जीवन। सायद हरेकले यसरी यहाँसम्मको यात्रा गरेका जोडाहरू हामीसँग छ। कति भर्खर मात्रै जोडी बाँधेकाहरू पनि छ, अनि कति जोडी बाँधेर जीवनको धेरै लामो यात्राहरू गरेर यहाँसम्म आएकाहरू पनि छ। हामी यो मौकामा यही मेसेज सम्पूर्णलाई दिने उद्देश्य हो कि जीवन कहिले पनि सबैको लागि फुल मात्रै छैन, काँडा पनि छ। अनि त्यो त्यसरी नै हामी अगाडि बढ्छौँ। फुल र काँडा मिलेर आफ्नो सुन्दरता प्रदर्शन गर्नु सक्छ भने सायद हामी तितो मिठो मिसाएर हाम्रो जीवन जिउन सक्छौँ। यही पारिवारिक कुराहरू हो। जसरी दिप्तीले बडा मजाकिया ढङ्गमा मलाई सोधिराखेकी थिए कि यो त म त पजल थिएँ नि हो, कन्फ्युज थिएँ लाइफमा, वैवाहिक जीवन चाहिँ बडा कठोर हुन्छ, सङ्घर्षपूर्ण हुन्छ, यस्तो मजा मात्रै हुन्छ क्या हो भनेर आज उसले फिल गरिरहेछ। त्यस्तो होइन, रियालिटीमा हरेकको जीवनको सुरुको क्रमहरू कसैले मजा मानेर सुरु गर्यो होला, कसैले बडा तकलिफपूर्णसँग पनि सुरु गर्यो। धेरै यहाँ बाँधेका जोडाहरूभित्र आफ्ना आफ्नै कहानीहरू छ। जेसनको आफ्नै, विनोदको आफ्नै, अन्य धेरै जो हाम्रो यहाँ आज जोडा बाँधेर आएको जोडाजोडी छ, आफ्नो आफ्नो कहानी छ। कोही तितोसँग सुरु भएको छ, कोही बडा मिठोसँग सुरु भएको छ। यहाँ भाइ रोका पनि हामीसँग छ, उसको आफ्नै कहानीहरू छ। भाइ धनजित छ, शरण छ हामीसँग, उनीहरूको आफ्नै कहानीहरू छ। भन्दै लग्यो भने बडा मजा मजाको क्षणहरू छ नि। उहाँहरू आफैसँग पढ्दा पढ्दै आफ्नै साथीसँगै बिहा पनि गरेको छ। यो सबै कुराहरू लिएर सुरु गरेको छ। त्यो मध्ये कहिलेकाहीँ हाम्रो जीवनहरू यसरी इन्टरकास्ट मेरेजसँग पनि भएको छ, एकअर्कामा तनावहरू पनि झेलेको छ। यस्ता कहानीहरू हाम्रो समाजमा लक्षेप्रै छन्, यति बेहिसाब छ। यो समाजलाई हामीले भन्दै पनि जानुपर्छ। सायद हामीले यो च्यालेन्जेसहरूलाई आज उजागर गर्नु सकेन, भोलिले बडा त्यो प्रकारको समाज सिर्जनामा अझै जति हामीले कठिनाइको सामना यहाँसम्म गरेर आयो, कठिनताको साथमा अरू समाज अझै लम्किँदै जान्छ भन्ने एउटा त्रास पनि हामी बिचमा छ। यसै प्रसङ्गमा हामीसँग भाइ रोका अनि उहाँको मिसेस पनि यहाँ छ। उहाँहरूकै एउटा सानो अन्तर्वार्ता अथवा उहाँहरूले आफ्नो कुरा लाइफ स्टोरीबाट हामी केही जान्ने प्रयास पनि गर्नेछौँ।
उहाँहरूको लाइफ स्टोरी।
अच्छा, भाइ रोकाको लाइफमा धेरै घटनाहरू घटेको छ। उसको केही वर्ष कहिले हो बितेको नानी? लास्ट सेप्टेम्बरमा मात्रै उहाँको आफ्नो एउटा बच्चा बितेको छ। उनीहरू इन्टरकास्ट मेरेज गरेर आफ्नो जीवनहरू यहाँसम्म चलाएर ल्याएको छ। त्यसै कहानीहरूभित्र मलाई यति जान्ने, कहिले तिमीहरू साथी कहिले गरेको र तिमीहरूले झेलेको समस्याहरू र बच्चा गुमाउँदाको क्षणहरूलाई अलिकति यस्तोमा भनिदिने।
हामीले मिलेर अगाडि बढ्ने निर्णय लियौँ अनि ती सबै कुरालाई भुलेर हामीले 2019मा बिहेमा बन्धनमा बाँध्यौँ। अगाडि त धेरै कठिनाइ पनि भोग्नु परेको थियो, तर समाजमा दुई प्रकारका समाजहरू पनि छ इन्टरकास्ट मेरिजलाई पनि लिएर। समाजमा इन्टरकास्ट मेरिजमै कसैको छोरी कसैसँग जाँदा र कसैको छोरा कसैसँग जाँदा एक्सेप्ट नगरेको पनि यहाँ धेरै समाजमा उदाहरणहरू पनि छ। तर हाम्रोमा ती भएन, किनभने पहिला पहिला त च्यालेन्ज फेस गर्यो, तर आमा बाउपट्टि पनि एउटा जिम्मेवारी, एउटा कर्तव्य हुने रहेछ। जब मेरो सासु आमा अनि मेरो ससुरा बाउले सायद प्रेसर भयो होला उहाँहरूलाई, किनभने एउटा समाज उहाँहरूको समय डल्लै मगर समाजको समाज थियो। इन्टरकास्टबाट सार्कीबाट सायद ज्वाइँ म एक्लै पो होला सायद त्यहाँनिर।
उहाँहरूलाई प्रेसर भएर, तर ती सम्पूर्ण प्रेसरलाई भुलिएर जुन छोरीको खुसीको लागि जुन उहाँहरूले ती सबैको लागि भएर मलाई उदार हृदयले एक्सेप्ट गरिदिनु भयो, त्यो पनि एउटा धन्यवाद हो। हामी समाजमा चाहन्छौँ यो इन्टरकास्ट म्यारेजले, जुन इन्टरकास्ट म्यारेजलाई भोलिको दिन आउने समाजले पनि मजाले एक्सेप्ट गर्छ, किनभने एउटा परिवर्तन पनि हो, परिवर्तन पनि आउनुपर्छ भन्ने जुन सोच यो समाजपट्टि म राख्न चाहन्छु। अनि विगत वर्ष जुन उहाँ दाजु सोधिहाल्नुभयो, सायदै मैले बिहे गरेदेखि 5 वर्षमा, किनभने हामीमा धेरै अगाडि समस्या पनि भएको थियो, त्यसले गर्दा हामीले डक्टरहरू देखाएर बल्ल बल्ल भएको थियो। तर मैले 5 वर्ष कार्यकालमा सायदै त्योभन्दा अघि जुन लास्ट वर्षभन्दा अघि मेरो बुढीलाई त्यति जीवनमा कहिले पनि खुसी दिएको थियो होला, जुन खुसी मैले त्यो दिन जब हामी घरबाट डेलिभरीको लागि खुसीको लागि हामी निस्केका थियौँ, तर त्यो खुसी ती चन्द क्षणको लागि मात्र रह्यो, केही क्षणको लागि, 9 महिनाको लागि। तर जुन आमाले सायद मैले त्यो फिल मैले लिनु सक्दिनँ होला, तर जुन 9 महिना उसले जुन त्यो फिल उसको त्यो जुन मनमा उसले त्यो भोगे, सायद त्यो उहाँले उसलाई मात्रै त्यो कुरा याद छ। अनि योभन्दा बेसी म जान पनि जान्न, किनभने यति नै।
मैले जसरी भनिराखेको यहाँ जीवन यस्तै हो। यो रियालिटीलाई हामी परिवारको जीवन सुरु गर्नेहरूले लिएका हुन्छौँ र लिएर यहाँसम्म फेरि उनीहरू मिलेर यहाँसम्म फेरि जीवन अगाडि लिइराखेको छ। त्यो क्षण मैले पनि फिल गरेको, हामी यहीँ छ मेरो वाइफ पनि, त्यसरी मैले पनि त्यो क्षणलाई बिताएर यहाँसम्म हामी फेरि हाँसी मजाकसँग लाइफलाई अगाडि दौडाइराखेको छ। अनि भाइ रोका अनि उसको मिसेसले पनि त्यो लडाइँ, त्यो अब्सटेकल जुन चाहिँ जीवनको थियो सहनै नसक्ने, 5 वर्षको बडा कोसिसपछि बल्ल बल्ल बच्चा कन्सिभ हुनु, अनि त्यसपछि फेरि हस्पिटलमा गएर बच्चा हुन्छ बच्चा हुन्छ हामीले सुनिराखेको थियौँ मिडियाभरि, रोकाको यस्तो हुँदैछ, रोकाको यस्तो हुन्छ, हामीलाई पनि लाग्यो अब केही हेल्पको चिजहरू लिएर जानुपर्छ, उसको बच्चा यत्रो दिनमा पैदा हुँदैछ। त्यहाँ हामी गए, रेडी भइरहेको थियो, तर अचानक खबर आयो कि रोकाको त बच्चा भएन, नानी मऱ्यो। उहाँहरूले त्यो छन् उनीहरूले नै सह्यो। यो जीवन सुरुवात गर्ने छन् अनि परिवार कपाल लाइफमा आएर यस्ता गुमाउने हासिल गर्ने छन् बहुत धेरै नै हरेक परिवारले सामना गर्ने के अरे विषयहरू हो। र तर पनि यसलाई जितेर विनोदले जस्तै यसलाई जितेर जिसनले जस्तै जीवन बनाउनु, हाम्रो पारिवारिक जीवनलाई अगाडितिर लानु हामी हरेक कपालको जरुरतहरू हो। त्यो भित्र कहिलेकाहीँ हाम्रो मिसअन्डरस्ट्यान्डिङहरू पनि छ, भुल बुझाबुझहरू पनि छ, त्यो कालोपनाहरू कालो पाठहरू पनि हाम्रो परिवारिक जीवनभित्र यतिका यहाँ भएका जोडाहरू जो पनि आएको छ यिनीहरूको जीवनमा पनि सबै खुसी भन्ने कुरा कसैको छैन, दुःख छ, तनाव छ, झगडाहरू छ, तर त्यो समयमा पनि फेरि मिलेर अगाडि चढ्नु नै जीवन हो। यो परिवार जीवन यस्तै हुन्छ, जसरी हामीले सुनिराखेका छौँ। यहाँ हामीसँग जसरी कि यो हाम्रो गफगफको प्रसङ्गमा यङ सबैभन्दा यङ्गेस्ट कपालमा भाइ विश्व अनि उहाँको वाइफ हामीसँग हुनुहुन्छ।
कपाल
उहाँको खेद प्रकट गर्छु, उसको बिहामा म जोइन हुन सकिनँ, तथापि उहाँहरूसँग हाम्रो प्रशस्त आशिषहरू रहेको थियो र ऊ जोडी नै हामीसँग छ र उहाँहरूको बारेमा हामी जानौँ। आज यस प्रोग्रामले जीवन जिउनमा कति सार्थक तुल्याएको छ अनि के इन्जोय गरिरहेको छ हामी अलिकति जान्न चाहन्छौँ।
धन्यवाद है दाजुलाई। विवाहको बारेमा भन्नुपर्दाखेरि म त सबभन्दा यङ्गेस्ट परेँ, तपाईँहरू अनुभवी हुनुहुन्छ है, म त भर्खर 5 महिना हुँदैछु। मलाई चाहिँ एउटै क्वेसन आइरहेछ, अब आफ्नै आमा बाबाको 30 वर्ष अस्ति भर्खर मनायो एनिभर्सरी, अनि दाजुहरूको पनि 25 वर्षको मनायो हामी थियौँ है।
अलिक क्लोज।
हामी 25 वर्ष 30 वर्षको त्यो समयमा पुग्दा चाहिँ हामी के सक्सेसफुल हुन्छ, यतिको जति छ अहिले के हुन्छ कि हुँदैन भन्ने क्वेसन चाहिँ धेरै छ मेरोमा।
दामी दामी दामी, किन डाउट भयो?
यसको।
बुहारीले भन्ने
हुन्छ, सर्वप्रथम त thank you for having us. अनि म्यारेजको कुरा लिँदाखेरि त we just past 5 months, अब 6 मन्थ्समा जस्ट हामी टेकेको मात्रै छौँ। सो अब पास्ट 5 मन्थ्स अफकोर्स हाम्रो पनि जस्तै उहाँले भन्नुभयो जस्तै इन्टरकास्ट, हाम्रो पनि इन्टर रिलेसन थियो। म हिन्दू ब्याकग्राउन्डबाट बिलोङ गर्थेँ, उहाँ क्रिस्चियन ब्याकग्राउन्डबाट बिलोङ गर्नुहुन्थ्यो। सो अफकोर्स हामीलाई पुरा टफ भयो, सिचुएसन्सहरू हामीले धेरै अगाडिदेखि झेल्नु पर्यो, बट स्टिल हामी दुई एकसाथ थियौँ। So nothing could take anything from us. So after all, love wins भने जस्तै, अनि गड्स will पनि हो जस्तो लाग्छ। सो अब अहिले हामी सँगै छौँ and everything is okay now. फ्यामिलीले एक्सेप्ट गर्नुभयो and we having fun. हामी एकदम we are in honeymoon period जस्तो लाग्छ। हुन त हामी कहीँ गएको छैनौँ बाहिर, but still we are enjoying so much. So yeah, that's it.
ल, दुईटा भाइ अनि बहिनीलाई धेरै धेरै बधाई दिन्छौँ यो एउटा इन्जोइङ लाइफ सुरु गरेकोमा। अनि त्यति मात्र होइन, भविष्यको दिनको धेरै धेरै शुभकामना। हामीले 27 गुजारा गऱ्यौँ, धेरैले धेरै 10 वर्ष 15 वर्ष गर्छ, त्यसरी नै तपाईँहरूको लाइफ सुखम रहोस्। यो योगेश नौलो, तिमीहरूको त कति भयो?
एक साल।
एक साल। ल, एक सालको जोडी त रहेछ भनेर young. Yogesh please.
Thank you uncle. सबैलाई नमस्कार। म एउटा न्युली म्यारिड कपल्स भएको हिसाबले एउटा मेरो मनमा क्वेसन छ तपाईँलाई। यो फ्यामिली प्लस फाइनेन्सियल एस्पेक्टले लिएर हो। म कलेजमा पढ्दाखेरि एउटा आर्टिकल्समा यो थियो कि इन्डियामा डिभोर्स जब हुन्छ, फ्यामिली तोडिन्छ, त्यसको मुख्य कारण फाइनेन्सियल एस्पेक्ट हुन्छ, या त धेरै कम्ती फाइनेन्सियल इस्युले हुन्छ, या त फाइनेन्सियल स्ट्रङ हुँदा पनि डिभोर्स हुने गर्छ। त मेरो तपाईँको अनुभवमा हामीले यो फ्यामिली र फाइनेन्सलाई कसरी म्यानेजमेन्ट गर्नुपर्छ, अलिकति यसमा तपाईँले गरिदिनु भयो भने राम्रो हुन्छ।
बडा गजबको कुराहरू, सायद यसलाई म कसरी जस्टिफाई गर्न सक्छु सक्दिनँ। योगेशलाई धन्यवाद। बडा यो एउटा पारिवारिक लाइफमा अनि विशेष सायद समाजमा फुटिरहेको जोडिरहेको घटनाहरूभित्र उहाँले रिलेट गरेर यो क्वेसन गरेको छ। पैसा म्याटर चाहिँ गर्छ भन्ने चाहिँ परिवारलाई जोगाएर राख्न चाहिँ त्यो त अन्डरस्ट्यान्डिङको म्याटर हो। हामी जोडी कसरी बाँधेका छौँ। म आफ्नो स्टोरी सुनाउन चाहन्छु। आज धेरैले रुदेन लेप्चालाई मेरो गन्ती चाहिँ गरेको छैन बिचराहरूले, ब्याङ्कमा ब्यालेन्स पनि गएर हेरेको छैन। सबैले भन्छ कालिम्पोङको एक नम्बर व्यापारी भयो भन्छ। I don't know के हेरेर भनेको मलाई थाहा छैन, अलिअलि व्यापार चाहिँ गर्छु, तर यति चाहिँ म एकदम किटान गरेर भन्छु। तर जीवन सुरु गर्दाको भन्दा केही चाहिँ हामीसँग जोगाड भयो, केही चाहिँ आज हामीसँग हासिल छ। तर हाम्रो जीवनमा हामी दुवैमा पैसा यथेष्ट होइन, परिवार चलाउनु र परिवारलाई अगाडि लानु यथेष्ट महत्त्व राख्छ भन्ने संस्कार थियो। त्यसरी हामी जित्दै यहाँसम्म आयो। प्रत्येकलाई धेरै अरू पनि विनोदको आफ्नै कहानी छ। सायद विनोद यही कुरा बताउँ, विनोदले खानदान धन सम्पत्ति हेरेको भए मलाई लाग्छ विनोदको ससुराली खानदान ऊभन्दा अलिक दह्रो थियो, तथापि एक अर्काको माया थियो, लभ विन्स, उनले जित्यो, सुरुवात गर्यो, यस्तो पाराले उनीहरूले जीवन बनायो। अहिले आयो भने ऊ धेरै सम्पन्न भयो। हाइवेमा अब लगभग 3-4वटा दोकान छ उसको, जो रेस्टुरेन्टमाथि उसले एउटा लिडिङ यो हाइवे 10 नम्बरको एउटा वान अफ the leading रेस्टुरेन्टहरूमा उसको कमसेकम दोस्रो स्थानमा जुन प्रकारको रेस्टुरेन्ट चल्दैछ ऊ त्यहाँसम्म पुग्न सफल भयो। तर पैसा हेरेर हो भने चाहिँ न त बुहारीले उसलाई चुन्थ्यो, न त विनोदले उसलाई स्वास्नी बनाउने साहस गर्थ्यो। हाम्रो परिवारहरू त्यो पृष्ठभूमिमा अगाडि बढ्नुपर्छ कि हामी पैसा होइन, हामीभित्र कति केमिस्ट हुनसक्छ, कति हामी अगाडि जोडेर अगाडि बढ्न सक्छौँ, सायद त्यो उत्तम होला भन्ने लाग्छ। तर त्यही हो, लोग्ने देब्रे फर्किँदा स्वास्नीको विचार दाहिने फर्क्यो भने कहिलेकाहीँ देब्रे दाहिने भयो भने त्यो परिवारहरूमा कहिलेकाहीँ त्यो खालको आउन सक्छ। जबसम्म हामी नि मैले हेरिरहेको आज विनोदलाई जोड्नुको एक पछाडि, जेसनलाई जोड्नुको एक पछाडि र तपाईँहरूलाई जोड्नुको पछाडि हामी झन्डै झन्डै एउटै व्यवसाय गऱ्यौँ। उनीहरू लोग्ने रह्यो, स्वास्नी रह्यो, बिहानदेखि बेलुकासम्म एउटा काम गरेकोले गर्दा एउटा अन्डरस्ट्यान्डिङ डेभलप भयो जहिलेसुकै। त्यो कारणले गर्दा धन पनि आयो उनीहरूसँग, जिरोदेखि धन पनि आयो। अहिले उनीहरूलाई करोडपति भन्नु मिल्छ, किनभने उनीहरूको बिल्डिङ नै करोडको भन्दा बेसी बनाइ पठाइसकेपछि करोडपति हो। अनि उनीहरूले यथेष्टसँग व्यापार गर्छ। त्यहाँ धन नहुँदा पनि उनीहरू जोडी बाँध्यो, धन हुँदा पनि आज जोडी छ। यो कारणले गर्दा हाम्रो पारिवारिक जीवनलाई सार्थक बनाउनु हो भने चाहिँ धन महत्त्व होइन, तपाईँ र तपाईँको आफ्नो धर्मपत्नी कसरी मिल्छ, अनि तपाईँ र तपाईँको धर्मपत्नी, तिमी र तिम्रो धर्मपत्नी मिलेर वैवाहिक जीवनको गाडीलाई कसरी कुदाउँछौ त्यो म्याटर्स गर्छ। धनसँग सायद मेरो निम्ति र हामी जुन प्रकारले डिस्कसन गऱ्यौँ त्यसको निम्ति धन महत्त्व राख्छ भन्ने कुरा हामी विश्वास गर्न सक्दैनौँ। Thank you.
आजको यो जुन चाहिँ एपिसोडको माहौल एकदमै गहिरो गयो है सर, एकदम हामी हाँस्यौँ पनि, एकछिनको लागि म त रुएँ पनि। बट आजको शीर्षकपट्टि पनि जाउँ न है, फ्यामिली रिलेटेड त हामीले कतिपय चर्चाहरू गऱ्यौँ।
बिल्कुल बिल्कुल।
लु let's move forward to legacy. लेगेसीमाथि चाहिँ हजुरको के सन्देशहरू छ?
दिप्ती, तिमी आफै एउटा अहिलेको जेनेरेसनको हाम्रो पर्सेप्सन जब म सानो थिएँ या तिम्रो उमेरसम्म पनि या धेरै आजको युवाहरूले पनि लिगेसी भन्ने कुरा चाहिँ कमनली चाहिँ के सोचिरहेको छ, त्यो त राजा महाराजाहरूले मात्रै लिगेसी छोड्छ। राजा भइसकेपछि चाहिँ राजदरबार, राजा भएपछि चाहिँ राजतन्त्र अर्कोलाई सुम्पिरहेको छ अनि त्यो लिगेसी हो भन्ने मात्रै हामीले जेनरली त्यसरी बुझेछौँ। तर लिगेसी अहिले हामीले जसरी हेर्दै जाँदाखेरि लिगेसी त्यो होइन। अनि आजको विशेष शीर्षक नै फ्यामिली अनि लिगेसी भएको कारणले गर्दा लिगेसी भन्ने म्याटर्सलाई एउटा इलाबोरेटली हाम्रो समाजलाई एड्रेस गर्नु जरुरत छ भन्ने मलाई स्पेसली लाग्छ। र त्यसरी नै आजको हामी परिप्रेक्ष्यमा आजकै टपिकमा हामी फ्यामिली अनि लिगेसीमाथि बात गरिरहेको छौँ। लिगेसी भन्ने कुरा हाम्रोहरूले हिजो राजाले राजतन्त्र छोड्छ, दरबार छोड्छ, धेरै पैसा रुपियाँ पनि, अनि उसको जेठा छोरा यदि सक्षम छ भने ऊ राजा हुन्छ, नभए जेठा भन्ने जस्तो दरो छैन, माइलालाई दिनुपर्छ भन्ने पनि छ। राजा अर्थात् राजकुमारहरू नभएको ठाउँमा राजकुमारीहरूलाई पनि सत्ता छोडेर गएको छ। तर पछाडि हामीले बुझ्दै आयौँ, अहिले धीरुभाइ अम्बानी थियो। धीरुभाइ अम्बानीले आफ्ना दुई छोराहरूलाई अनिल अनि मुकेश अम्बानीलाई व्यवसायको ठुलो लेगेसी दिइराख्यो। आज सायद उसले व्यवसाय नगरेको भए, धीरुभाइले व्यवसाय नगरेको भए आजको हालतमा यो पृथ्वीले नै मुम्बईले त के कुनै ठाउँ जहाँ जन्मेको थियो त्यसै ठाउँमा पनि धीरुभाइको हो, ए माफ गर्नुहोस्, अनिलको हो, मुकेशको हो भनेर एउटा चिन्दैन थियो होला। तर आज धीरुभाइ र मुकेश अम्बानीलाई कसरी चिन्हित छ, उनीहरू दुईजना कसरी चिन्हित छ भनेर यिनीहरू एउटा रिलायन्स कम्पनीको अनर हो, जियोको अनर हो, त्यो कारणले गर्दा यिनीहरू तर त्यहाँसम्म आउँदा लिगेसीको विरासतको बहुत ठुलो भूमिका रहेको छ। त्यो कारणले हामी पनि हाम्रोहरूलाई अवेर गराउनु मुख्य उद्देश्य परिवारलाई कसरी बाँधेर हामी जस्तै कि सुरुमा हामीले चर्चा गऱ्यौँ कि केएफसीबाट सुरु गऱ्यौँ हामीले आजको एपिसोडलाई, अनि लिगेसी के महत्त्व राख्छ।
हजुर,
अघि पनि हामीले भन्यौँ कि वेस्टको फाउन्डरले के अरे केएफसीको फाउन्डरले के अरे बिजनेस नसोचेको भए, परिवारलाई जोडेर बिजनेस नसोचेको भए अहिले 140वटा देशमा उनीहरूको मार्केट आउटलेट्सहरू 24-25 हजार मार्केट आउटलेट हुने थिएन।
केएफसी। हजुर
त्यो कारणले गर्दा यहाँसम्म आइपुग्दा चाहिँ हामीले पनि के सोच्नुपर्छ, हाम्रो लिगेसी हाम्रो छोराछोरीलाई के छोडेर जान्छौँ। वैवाहिक जीवनको एउटा संस्कार जो हामी मजा हाँसी मजाकसँग आज बहुत कुरा थाहा पायो, त्यसको उत्तर चढावहरू छ, रिलेसनको खटासहरू छ, तकलिफहरू छ। अनि त्यति मात्र होइन, हामीले यो पनि देख्यौँ कहिलेकाहीँ कि त्यो भित्र धेरै प्रकारको नेगेटिभ पार्टहरू पनि छ। तर पनि हामीले लेगेसी हाम्रो जब कपल लाइफ सुरु भएपछि हाम्रो छोराछोरीलाई छोडेर जाने चाहिँ के छोडेका छौँ। आजको एपिसोडमा हामीले यो याद गर्नुपर्छ। फर्स्ट पार्टमा हेर्दाखेरि परिवारको एउटा संस्कार त्यो बाउआमा कति मिलेर बस्थ्यो, त्यो संस्कार त्यो कल्चर हाम्रो नेक्स्ट जेनेरेसनलाई छोडेर जानै पर्छ भन्ने त्यो एउटा छ भने, अर्को कुरा जसरी हामीले धन्याध्य परिवारहरूलाई हेऱ्यौँ, राजाहरूलाई हेऱ्यौँ, महाराजाहरूलाई हेऱ्यौँ, त्यसको बादमा धीरुभाइ अम्बानीलाई हेऱ्यौँ, आज वर्ल्ड वाइडली हामी इलन मस्कलाई हेर्छौँ, अमेरिकन बिजनेसम्यानलाई हेर्छौँ, उसले उसको भएको 10-12 जना जस्तो छोराछोरीलाई एउटा व्यापारको ठुलो साम्राज्य सुम्पेर जान्छ भोलि लिगेसी। वेयरएज हाम्रोहरूले तयार गरिराख्ने लिगेसी के हो? एउटा उदाहरण दिन्छु। म व्यवसायमा आएँ, मेरो व्यवसायमा आएपछि मेरो छोरा छोरी पढ्दै थियो।
हजुर
मैले क्लास 10 पुगेपछि मैले भन्न थालेँ, ए तिमीहरू चाहिँ मैले गर्दै गरेको व्यापारमा आउनुपर्छ, व्यापारमा आउनुपर्छ है, तिमीहरूले यस्तो एम्बिसन नबनाउनु कि गएर चाहिँ भोलि एउटा सरकारी नोकरीमा एउटा गएर चाहिँ जीवन बिताउँछु भन्ने होइन, तर जे मैले थालेको छु त्यसलाई तिमीले ब्याकअप गरेर सेकेन्ड गरेर व्यवसायको क्रमलाई अगाडितिर अरू पारीहरू खेल्नुपर्छ है भनेर बिस्तारै बिस्तारै उनीहरूले बुझ्यो। आज छोरा बिजनेसमा इन्भल्भ छ, छोरी बिजनेसमा आउँछ। यो कुराहरू के हो भन्दाखेरि हामीले विरासतमा के दिँदैछु म व्यवसायको एउटा प्लेटफर्म छोरा अनि छोरीलाई ह्यान्डओभर गरिराख्दैछु। उनीहरूले पढिसक्ने साथै दुःख नपाउनुको पछाडि धेरैले धन कमाए तापनि छोरा बाउले पर्याप्त धन कमाइराखेर तर त्यो गाइडेन्स गर्नु सकेन। छोरा इन्कम ट्याक्सको अफसर भयो खुसी, छोरा बिडिओ भयो खुसी, तर त्यसले के भन्छ एउटा क्रम जुन चाहिँ थियो हाम्रोहरूको फैलावट जुन चाहिँ थियो त्यो साँगुरिँदैछ, बुझ्यो त। त्यो कारणले गर्दा अब फेरि छोरा के भयो बिडिओ भयो, छोरी के भयो फेरि यस्तो भयो, ठुलो अफसर बन्यो, त्यतिमा जाँदैछ। तर बाउले एउटा तयार गर्दै राखेको एउटा व्यवसाय या त एउटा जुन कारणले ऊ सम्पन्न बन्यो, जुन कारणले उसले आफ्नो जीवनलाई स्थापित गरेको थियो, त्यो कुरालाई के गर्यो एउटा डिस्कन्टिन्यू गरी पठाएको हुन्छ। त्यो कारणले गर्दा म आज किन खुसी छु, मेरो छोराछोरीले मेरो व्यवसाय पक्रेको छ, मैले गरेको व्यवसायसँगै उनीहरूले पनि सिक्यो त बिस्तारै त्यहाँभित्र भित्रियो। त तमाम आजको लिगेसीमा चाहिँ म के भनिरहेको छु, हामीले जे गर्दछौँ मरवाडीहरूलाई हामी हेर्छौँ, बाउले अलैँचीको व्यापार गरेको हुन्छ, छोराले कुच्चोको व्यापार अलैँचीको व्यापार गरिराखेको छ, अदुवाको व्यापार गर्थ्यो, लुगाको व्यापार गर्थ्यो। आज उनीहरू पढिसकेर त्यही व्यापारमा आयो। छोराहरूले कालिम्पोङलाई सानो लाग्यो, सिलगढीमा झरे। तर व्यवसायको आधार के छ, बाउले गर्दै गरेको त्यही मरमसलाको व्यापारलाई उसले त्यस ठाउँमा ठुलो क्षेत्रमा अँगाल्दैछ। अनि त्यो पनि सानो लाग्दाखेरि कतिवटा गएर देशभरि कुन कुन खालको मसला देशदेखि विदेशमा सप्लाई हुन्छ त्यो ट्रेडिङ गर्नुको लागि उनीहरू दिल्लीसम्म पुगेको छ। किनभने जेनेरेसन टु जेनेरेसन उनीहरू अरू जातिहरू चाहिँ एउटा लिगेसीलाई फलो गरेको कारणले गर्दाखेरि उनीहरू चाहिँ हरेक जातिहरू चाहिँ बिस्तार बिस्तार के गर्छ अपग्रेड हुँदै जाँदैछ। First generation, second generation, third generation. Whereas हाम्रोहरूले मैले सुरु गरेको व्यापारमा छोरा अनि छोरीलाई मैले तानेर राख्नु नसकेको भएदेखि यिनीहरू सर्भिस गर्थ्यो त मैले बनाएको व्यापारको डल्लै एउटा के भन्छ साम्राज्य धराशयी हुन्थ्यो। फेरि मेरो परिवारमा बिजनेस गर्ने कोही रहँदैन थियो। त्यसो हुँदाखेरि एउटा लिगासीको अन्त त्यहाँ हुन्थ्यो, मैले गरेर ल्याएको जुन कुरा सिकेर ल्याएको त्यो कुराको अन्त हुन्थ्यो। अनि भोलि मेरो छोरी WBCS पनि होला, मेरो छोरी गएर UPSC crack गरेर DM पनि बन्ला, तर उसले लिगेसीमा एउटा DM बनेको अर्थात् एउटा प्रिन्सिपल सेक्रेटरी नै बन्यो अरे, देशको माफ गर्नुहोस् एउटा राज्यको चिफ सेक्रेटरी नै भए तापनि एउटा कुरा स्पष्ट हुन्छ, उसले लिगेसीमा उसको छोरालाई छोरीलाई WBCS बनाउने ग्यारेन्टी चाहिँ एउटा सिनियर मोस्ट आइएएसले दिनु सक्दैन, चाहे आइपिएसले दिनु सक्दैन। त्यो कारणले गर्दा त्यसरी नै मेरो छोराछोरी WBCS गरेको भए उनीहरूको जीवन, उनीहरूको शासनकालभरि उनीहरू रहिन्जेल एडमिनिस्ट्रेटिभ जीवनमा रहिन्जेल बिन्दास पनि होला। तर नेक्स्ट जब उसको बिहा गर्छ, छोराछोरी जन्मिन्छ, त्यो भइसक्दाखेरि चाहिँ फेरि एउटा प्रश्न आउँछ है, बुझेन, एउटा प्रश्न आउँछ। प्रश्न के आउँछ भन्दाखेरि उसको छोराले चाहिँ के गर्छ? त्यति बेला कम्पिटिसन झन् बेसी, सबले बेटर एजुकेसन लिँदैछ अहिले, त्यो कारणले झन् बेसी कम्पिटिसन भएको माहौलभित्र ऊ WBCS बनेर सिनियर भएर एडिएमसम्म पुगिसकेका WBCSहरूले उसको छोरालाई छोरीलाई चाहिँ लिगेसीमा म यो मेरो एडिएम पद नै तँलाई छोड्छु भनेर चाहिँ भन्नु सक्दैन।
हजुर
त्यो कारणले लिगेसीको महत्त्व हाम्रो आफ्नै पनि छ। हामीले आफैले बनाएको बागडोरहरूलाई अन्त हुनु नदिकन हामी हुँदै नै लिगेसी वाइज एडुकेसन त दिन्छौँ नै, साइड बाई साइड यदि हामी कुनै प्लेटफर्म लिएर दह्रो बनेका छौँ भने कमसेकम हाम्रा छोराछोरीहरूलाई त्यो काममा इन्भल्भ गर्नु सक्यो भने निश्चय नै जुन प्रकारले मरवारीहरू जेनेरेसन टु जेनेरेसन धनी हुँदै गए, सम्पन्न हुँदै गए, त्यसरी नै धीरुभाइ अम्बानीदेखि अहिले मुकेश अम्बानी, अहिले अनिल अम्बानीसम्म आइपुग्दाखेरि रिसेन्टली मैले सुन्दै थिएँ अनिल अम्बानी गरिबीमा झरिसकेको मान्छे उसको छोराले गर्दा फेरि बिजनेसमा अपग्रेड हुन थालेको छ।
हजुर
यहाँसम्म उनीहरूको लिगेसीले गर्दा त्यहाँसम्मको उनीहरू परिपक्व छ उनीहरूको सन्तानहरू। अनि मुकेश अम्बानीको छोरा यत्रो मोटो छ हो, सायद उसको बाजेले व्यवसाय सुरु नगरेको भए, छोराले अर्थात् मुकेश अम्बानीले बाउको बेडालाई नथामेको भए आज अनन्त अम्बानीलाई हामी चिन्दैन थियौँ, मोटो मोटो भनेर जिस्काउँदै गरेको हुन्थ्यो। लिगेसीले के इम्पोर्टेन्स राख्छ भने उनीहरूले ठुलो एकपछि अर्को, अर्को पछि अर्को उनीहरू धन्याध बन्दै जाँदैछ र पृथ्वीलाई नै कन्ट्रोल गर्ने फाइनेन्सियल सक्षमतामा उनीहरू अपग्रेड भइसकेको छ। हामीले पनि त्यही कारणले लिगेसी भन्ने कुरालाई चाहिँ दह्रोसँग प्रचार गर्नुपर्छ। हामीले आफ्नो सन्तानलाई लिगेर छोडेर के जाने। तर विडम्बनाको कुरा के छ, हाम्रो पिता पुर्खाले हामीलाई जमिन दिएर गए, बाजेले जमिन किन्यो या ऊ पौरखमा उसको आफ्नो जमिन थुपार्यो, दुईटा छोराहरूलाई त्यो जमिन दिएर गए।
हजुर
आज या तिनवटा छोराहरूलाई जमिन सुम्पेर गए, चारवटा छोराहरूलाई सुम्पेर गए। उनीहरूसँग के थियो विरासतमा? बाउले हलो जोतेको बारी नाली, उसले बाउले रोपेको केरा घारी, सुन्तला घारी, कमसेकम जे फल्छ नस्पति घारीहरू, त्यो लिगेसीमा उसले आफ्नो छोराछोरीलाई प्रदान गरिराख्यो।
हजुर।
विडम्बनाको कुरा चाहिँ के छ भन्दाखेरि तर वर्तमानमा हामीले बच्चाहरू पनि हिजोको बाउ बाजेले जस्तो जन्माएको छैन, सङ्ख्यामा एउटा दुईवटा मात्रै छ। तर त्यतिको लागि पनि हामी कन्सियस छैन। अहिले कहीँ टुरिज्मको न्युभरिमा टुरिज्म चल्छ भनेको न्युभरिमा अलिअलि ठाउँमा एउटा दुईवटा ठाउँमा दाम लाग्दैछ जमिनहरूको। दाम लाग्ने साथै के छ, हामीले आफ्नो जीवनको विलासिताको निम्ति अर्थात् अलिकति हामी पनि अलिकति गजबको जीवन जिउन भन्ने उद्देश्यले प्रेरित हाम्रो मातापिताहरूले अथवा हामी जस्ताहरूले, स्पेसली हामी जस्ताहरूले के गर्दछौँ, हाम्रा जमिनहरू पराई जातिलाई या आउटसाइडर्सलाई बेचिराखेको परिस्थितिभित्र छ। अर्थात् विरासतमा सायद एउटा घर बाहेक जो तपाईँहरूले बनाएको छ त्यो घर बाहेक अब जमिन पनि पहाडमा रहन्छ के भन्ने एउटा त्रास हामीसँग छ। र फ्यामिली र लिगेसीमाथि हामीले बातचित गर्दाखेरि हिजोको बाजेहरूले पनि जमिनको रूपमा हामीलाई केही दिएर गयो, त्यो माथि हामी विभिन्न रूपमा नाता नातिसम्म आयो भन्दा फैल्यौँ पनि, त्यो ठाउँमा हाम्रो एक एकवटा घर र घरेरी छ पनि। परिस्थिति के छ भन्दा भोलिलाई हाम्रो पहाडीहरूले विरासतमा के छोडेर जान्छ एउटा प्रश्न उठेको छ। यो माथि हामीले विशेष ध्यान दिनुपर्छ भन्ने कुरा लाग्छ। त्यो कारण लिगेसी सबसे इम्पोर्टेन्ट हो, जसले हाम्रो आज गरेको वर्तमानमा गरेको परिश्रमलाई, वर्तमानमा हामीले जे फैलाएको कुरा छ, जे हामीले स्थापित गरेको छौँ, त्यसलाई प्रोटेक्ट गर्ने भन्ने कुरा चाहिँ लिगेसी वाइज हाम्रो बच्चाहरूले हामीले गरेको काममा के कस्तो दक्षता राख्दै हामीले सिकाएका छौँ र सिकेको छ, यो बहुत प्रमुखता राख्छ भन्ने कुरा छ। त्यही कारणले आजको विशेष चर्चामा, आजको विशेष हाम्रो यस फ्यामिली अनि लिगेसीमाथि परिवारहरू त्यहाँबाट उठेका छन्, हाम्रोले हुँदै नहुनेबाट उठेको छ। जस्तो कि विनोदसँग हामीले बातचित गऱ्यौँ, हामीले जेसनसँग बात गऱ्यौँ, अरू धेरैसँग, अनि उहाँहरूले आफ्नो आफ्नो लेभलमा पर्फर्मेन्स पनि गर्यो। उनीहरू पनि त्यो लेभलबाट आए, केही नहुने अवस्थाबाट आएको। तर मलाई थाहा छ उनीहरूले जीवनको एउटा सम्पन्नताको एउटा पडाउमा उभिएका छन्, स्थापित भएका छन्। त्यसरी नै विनोदको कुरा म लिन्छु। विनोद ऊ ड्राइभर गर्दै गर्दा एउटा निकै सम्पन्न परिवारको छोरी लिएर आएको। उनीहरू केही पनि थिएन। यतिसम्म भन्यो भन्छ उसको गाउँलेहरूले, यस साला केही छैन, घरमा म गएको पान दोकान जस्तो सानो दोकान रहेछ, दिनभरिमा दुईवटा पाँचवटा कतिहरू वाइ वाइ बिक्दो रहेछ, एउटा दुईवटा वाइ वाइ बेचे बस्ने, मेरो छोरीलाई कसरी पाल्छ भन्नेसम्मको फिक्र पनि उनीहरूसँग थियो। तर उनीहरू परिवारमा गाँसिए अनि यस्तो पाराले च्यालेन्जमा लिएर जीवन जिउनको निम्ति आज सम्पन्न बने। अब उसको छोराहरूलाई या उसको छोरीहरूलाई त्यो उसले फैलाएको व्यवसायको साम्राज्यमा सिकाएन भने, तँ पनि अफसर हुनुपर्छ भन्यो भने चाहिँ उसले फैलाएर इटसेल्फ नै ऊ करोडपति हो नि। चार चारवटा दोकान खोलिसकेको छ हाइवेमा, यति राम्रोसँग चल्छ, यति राम्रो म्यानेज गर्नु सक्छ। त्यही कुरा छोरा छोरीलाई सिकायो भने मेबी भोलि उसको छोराछोरीहरू भविष्यमा गएर यही व्यवसायबाट अपग्रेड भएर 5 स्टार होटलको मालिक हुनसक्छ। लिगेसीले के दिन्छ? अपग्रेडेसन दिन्छ। एक तालामा बसिरहँदैन, 3 ताला हुनसक्छ। लिगेसी त्यो हो। त्यो कारणले म के भन्छु भन्दाखेरि यदि हामी त्यहाँ जन्मेका छौँ, यदि त्यस्तो फिल्डमा हामी स्थापित भएका छौँ भने why not हाम्रो नानीहरूलाई त्यही काममा निपुण नबनाउने? फ्यामिली एन्ड लिगेसी भन्ने कुरा त्यो कि त्यो नानीहरूलाई त्यहीँ किन निपुण नबनाउने? निपुण बनाउन सक्यो भने आज हाम्रो फुटपाथबाट व्यवसाय गरेको छ, भर्खरकोहरूले दोकान बनाएर हाइवेतिर होस्, कालिम्पोङतिर होस् दोकान चलाउनु थालेको छ। भोलिको दिनले त्यहाँबाट उठेर जसरी मरवारीहरू कालिम्पोङमा केही नहुँदा आए, केही भएपछि सिलगढीमा झरे, अहिले त्यहाँबाट फर्केर सिलगढी पनि सानो लागेपछि दिल्ली मुम्बईतिर गएर ठुला ठुला दोकानका ठुलो ठुलो व्यवसायको मालिकहरू भयो भने why not हाम्रो जात एउटा ठाउँमा केवल जागिर केवल जागिर भनेर बसिरहेछ। ताकि यस्तो नहोस् लुडो जस्तै हामी डिएम त बन्यौँ, हामी आइएएस आइपिएस पनि बन्यौँ, तर हाम्रो छोराछोरीले लिगेसीमा सर्भिस चाहिँ लिगेसीमा पाउने विषय होइन। यो चाहिँ जेनेरेसन टु जेनेरेसन त्यत्तिकै दुःख गर्नुपर्छ जति बाउले गरेको छ, छोराले त्यत्तिकै दुःख नगरिकन उसको लाइफको अपग्रेडेसन अर्थात् उछाल भन्ने कुरा चाहिँ आउन सक्दैन। त्यो कारणले फ्यामिली लेगेसी भन्ने कुरामा चाहिँ त्यो म्याटर्स गर्छ कि हामीले परिवारलाई आफ्नो कर्म क्षेत्रमा जोड्न सक्नुपर्छ। यदि हामी व्यवसाय बनेका छौँ भने हामीले केही आविष्कार गरेका छौँ भने, हामीले केही गरेका छौँ भने जबसम्म हाम्रो सन्तानलाई त्यहाँ इन्भल्भ गर्दैन हामी जेनेरेसन ग्याप हुन्छौँ, फेरि पनि चढ्छौँ लुडो झै झर्छौँ, फेरि पनि चढ्छौँ लुडो झै झर्छौँ भन्ने हो। त्यस उसले म यही मौकामा यही भनिरहन्छु कि हामी त्यस ठाउँमा उभ्नुपर्छ। जबसम्म हामी परिवार दह्रो बनाउँदैन तबसम्म हामी अगाडि बढ्न सक्दैन। अनि जब हामीले अगाडि बढ्छौँ, हामी केही सम्पन्न भयौँ, केही हामी दक्ष भयौँ र कुनै व्यवसायमा परिपक्व भयो भने त्योमा आफ्नो छोरा छोरीलाई पनि इन्भल्भ गर्नुपर्छ भन्ने नै लेगासी, फ्यामिली लेगासीको मुख्य मुद्दा हो, मुख्य डिमान्ड हो भन्ने मलाई लाग्छ। ओके त दर्शकवृन्द अनि हाम्रा गेस्टहरू, विशेष यो कार्यक्रमलाई हामी यहाँ अन्त गर्दछौँ। म अनि दिप्ती तपाईँहरूसँग जानुभन्दा अगाडि एउटा दुईवटा विषयहरू तपाईँहरूसँग राखिराख्न चाहन्छु। धेरै यस्ता नदेखाएका, नबोलिएका, हामीले नै त्यसलाई समयले भन्न नसकेका कहानीहरू हामीसँग लक्षेपरै छ। जस्तो कि आज हामीले विशेष जोडाजोडी बाँधेका र जोडाजोडी बस्दाखेरिको केमिस्ट्रीलाई मात्रै, त्यसको पोजिटिभ पक्षलाई मात्रै देखाएका छौँ। तर त्यस्ता धेरै यस्ता अनटोल्ड स्टोरीहरू छ हाम्रो समाजमा, जोहरू बिना पति पनि जीवन जिएका छ, बिना पति पनि उसको सन्तानलाई स्याहारेको छ, सुसारेको छ अनि सफल बनाएको छ। अनि त्यसरी नै बिना पत्नी पनि एउटा पति मात्रैले आफ्नो छोरा अनि छोरीलाई एउटा सम्पन्न र स्वनिर्भर बनाउन सकेको परिवारहरू पनि छ। अनि त्यसरी नै त्यस्ता परिवारहरू जोहरू लोग्ने हुँदाहुँदै पनि लोग्ने मातिरहेका छन्, उसले आफ्नो आफ्नो प्रकारको जीवन जिइरहेको छ, कोही ड्रग्स एडिक्सनको शिकार भइराखेको परिस्थिति र परिवारहरू पनि हामीले हाम्रा आँखा अगाडिबाट ओझेल परेको छैन। तर ती पानाहरूलाई यी कार्यक्रमहरूमा हामीले जोड्न सकेनौँ, त्यो भविष्यको दिनहरूले भन्दै जानेछ। निश्चय नै यस कार्यक्रमलाई बिदा गर्नु अगाडि विशेष अडियन्सहरूलाई अनि तपाईँहरू सम्पूर्ण जसहरूले हामीलाई हेरिराख्नुपर्छ, तपाईँहरू अगाडि यस कार्यक्रमलाई हेरिदिनु भएको छ। म अनि दिप्ती धन्यवाद दिँदै कार्यक्रमलाई यहाँ अन्त गर्न चाहन्छु। Thank you.